दर्शकवृन्द नमस्कार। एबीसी चेकको नयाँ अङ्कमा यहाँलाई हार्दिक स्वागत छ। म कुलचन्द्र विष्ट। झापा 5मा पुगेर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई धक्का दिइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाह बालेन बिहिबार पहाड उक्लिए। 165 निर्वाचन क्षेत्रमै पुग्ने तयारीमा रहेका उनी इलाम 1 को रासोपा उम्मेद्वार विमल गदाल र इलाम 2 का उम्मेद्वार गोकुलबहादुर राईसँग इलाम बजार क्षेत्रमा घर दैलो कार्यक्रममा सहभागी भए। उनले 5 थरको फेदीमा पनि रासोपाका समर्थकहरूसँग भेटघाट गरेका छन् भने चुनावी प्रचार प्रसारमा पनि सहभागी भएका छन्। अब उनी ठूलो पाथिभराको दर्शन गर्नेछन् भने एमाले नेता मदन भण्डारीको जन्मस्थल मैया खोला गाउँपालिका 1 ढुङ्गे साँगो पुग्ने कार्यक्रम समेत छ। यहाँ भण्डारीको घर मर्मतको काम भइरहेको छ। कच्ची बाटो भएकाले सदरमुकाम फुङलिङबाट त्यहाँ पुग्न कम्तीमा 1.5 घण्टाको समय लाग्छ। जे होस्, जनकपुरबाट चुनावी अभियान थालेका उनी झापामा हल्ला खल्ला गरेर पूर्वी पहाड उक्लिएका छन्।
ल सबैलाई जय घन्टी।
नमस्कार नमस्कार, जय घन्टी, welcome welcome हजुरहरूलाई।
ल आज बालेन सरलाई पनि नजिकबाट हेरियो।
बालेन सर आराम छ सर, सँगसँगै आउँदैछौँ है हामी।
म गणेश दाईको क्षेत्रको है।
छैन, बाँकी छ।
हजुर।
मुजान खुम्लिङको फर्म।
यता बालेनले मधेसमा ल्याइदिएको लहर पछ्याउँदै नेपाली काङ्ग्रेसका सभापति गगन थापा भने यही बेला मधेस हानिएका छन्, जो आगामी संसदमा बालेन जस्तै प्रधानमन्त्रीको उम्मेद्वार बन्ने पात्र हुन्। गत पुस 27 र 30मा सम्पन्न, अर्थात् 27, 28, 29, 30 गरेर यो बीचमा सम्पन्न विशेष महाधिवेशनबाट निर्वाचित सभापति थापा आगामी फागुन 21 को निर्वाचनमा प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा मधेस झरेका छन्। सर्लाही 4मा सभापति थापाको उम्मेदवारीले 7 प्रदेशमध्ये सबैभन्दा बढी 32 निर्वाचन क्षेत्र भएको मधेसमा काङ्ग्रेसको पुनरोदय गर्न सक्ने विश्लेषण भइरहेको छ, जहाँ पुर्ख्यौली घर महोत्तरी भएका काठमाडौँ महानगरपालिकाका निवर्तमान मेयर र रासोपाका वरिष्ठ नेता बालेन्द्र शाह रासोपाले मधेसबाट उनलाई वरिष्ठ नेता बनाएर चुनावी अभियान थालेको दोस्रो दिनमै काङ्ग्रेस सभापति थापाले सर्लाही 4मा उम्मेदवारी दिएका हुन्। अर्थात् जसरी बालेन अघि अघि गए उनी पछि पछि मधेस झरेका छन्। यसलाई गगनको रासोपा लक्षित काउन्टर रणनीतिका रूपमा पनि हेरिएको छ। जे होस्, बालेनले मधेसबाट थालेको चुनावी अभियान र गगनको उम्मेदवारीले फागुन 21 को निर्वाचनमा मधेस ब्याटल ग्राउन्ड बनेको छ भने यी दुवै पात्र खासमा एकअर्काको छाया जसरी अघि बढेको अवस्था छ, जसका प्रतिस्पर्धी पनि कडा छन् भने भोलि सत्ता र प्रतिपक्षको एक एक पिल्लरको नेतृत्व समेत उनीहरूमै पुग्ने पक्का छ। अर्कातर्फ बालेन ओलीलाई फिल्टर गर्न झापा 5मा गएका छन् भने गगनले टिकटमै म्युजिकल चेयरका एक खेलाडी शेरबहादुर देउवालाई रोकेका छन्। अर्कातर्फ यी दुवै नेताको पार्टीका रणनीतिक चुकहरू एकअर्काका लागि फाइदाजनक हुने अवस्था छ। यसले अब कोही भिडन्तमा छ भने त्यो नेपाली काङ्ग्रेस र रासोपा छ, अनि कोही आगामी राजनीतिक परिदृश्यमा आम्ने सामने हुन्छन् भने त्यो गगन र बालेन नै हुने अवस्था बनिरहेको छ। यो सन्दर्भमा एउटै रणनीति र एउटै बाटोमा हिँडेका यी दलहरूमा कस्तो रहला प्रतिस्पर्धा, एमालेको भूमिका के, गगन बालेनको क्रेज र राजनीतिक परिदृश्य कस्तो छ? आजको एबीसी चेक हामी यसैमा केन्द्रित रहेर चुनाव केन्द्रित नेपाली राजनीतिको चिरफार गर्ने प्रयास गर्नेछौँ। आउनुहोस् कार्यक्रम अघि बढाउँ बालेनको क्रेज र रणनीतिबाटै। हो, अहिले कसैको क्रेज छ भने त्यसमा एक नम्बर बालेन भएकोमा दुई मत छैन। उनी झापा 5बाट ओलीलाई नै टक्कर दिएर प्रधानमन्त्रीको यात्रा तय गर्ने बाटोमा छन्। सँगै रासोपाको स्टार क्याम्पेनर समेत रहेका उनले पहिलो स्टेपलाई अथवा पहिलो स्टेप ओलीलाई पाखा लगाउनुलाई बनाएका छन्, जहाँ गगनले पनि कमजोर उम्मेद्वार उठाएका छन्। यो ओलीलाई जिताएर बालेन सक्न सहज हुने रणनीति हो या त बालेन जिताएर ओली सक्ने, यसै भन्न सकिने अवस्था छैन। तर रोचक के छ भने कुनै बेला उभार ल्याएर आफैमाथि भारी परेका साथै आफ्नै टिमका व्यक्ति समेत लगेर नयाँ तरङ्ग सिर्जना गरेका रवि लामिछानेलाई गगनले सहकारी काण्ड मार्फत राजनीतिक फुलस्टप लगाइदिए। तर सँगै अर्को बालेन जस्ता पात्र रासोपा प्रवेश गरेर देशभर तहल्का मचाउँदा पार्टीभित्रको फोहोर सफा गर्दै देशको बागडोर सम्हाल्न हिँडेका गगनलाई झस्का पर्नु स्वाभाविक छ। यसको अर्थ यदि बालेनले झापा 5मा हार बेहोरे उनको पनि च्याप्टर क्लोज हुनेछ। अर्कातर्फ जेनजी आन्दोलनलाई आत्मसात गर्दै पार्टीलाई समेत नयाँ दिशामा हिँडाएका गगनले देउवालाई म्युजिकल चेयरबाट हटाइसकेका छन्। त्यसमा बालेन ओलीलाई हटाउन सके खेल बल्ल आफ्नो तहमा आइपुग्ने अवस्था समेत छ। त्यसपछि न बल्ल दोस्रो स्टेपको खेल सुरु हुने अवस्था रहँदा गगनले झापा 5मा कमजोर उम्मेद्वार उठाउनु रणनीतिक कदम देखिन्छ। जहाँ यो पल्ट राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि आफ्नै उम्मेद्वार उठाएको छ भने ओली यही कारण तर्सिएका छन्। अर्कातर्फ बालेन आफैले पनि युवाहरूलाई समेट्न सफल हुँदा एमाले नगर अधिवेशनमा अध्यक्षका आकांक्षी सन्तोष दुलाल अहिले बालेनको चुनावी कमान्डर बनेका छन् भने खेलकुद महासङ्घका एवान केसी रासोपाको अभियानमा खुलेर लागेका छन्। ओलीका लागि पहिलो चुनौती आफ्नै शैली र दोस्रो बालेनको बढ्दो प्रभाव बनेको छ। आफ्नै कार्यकर्ता रिसाएका कारण ओलीले यसपटक अन्तिम पटकका लागि भोट माग्नुपर्ने अवस्था आएको स्थानीय नेताहरू नै बताउँछन्। बालेनको कमान्ड सम्हाल्नेहरू हिजोकै एमालेका खम्बा हुनुले ओलीको विरासतमाथि गम्भीर सङ्कट देखिएको छ। फलत उनले आफ्नो रणनीति अझ आक्रामक बनाउने तथा एक एक मतदाताको खोसाखोस चल्दा त्यहाँ रासोपालाई सहयोगी हुने भनेको रासोपा र राप्रपा र काङ्ग्रेसकै मत समेत हो। यसले तत्कालका लागि भिडन्तमा ओली बालेन देखिए पनि पछि पछि गगन र काङ्ग्रेस जोडिएको अवस्था छ। रेफ्री गगन जस्तो बनेको अवस्था छ, जहाँ गगनको विद्रोहले एकैचोटि भएको दुई तहको पुस्तान्तरणले काङ्ग्रेस सुध्रिएको छवि गएको तर्क संविधानविद डाक्टर विपिन अधिकारी गर्छन्। यसको अर्थ आजको दिनमा परिपक्व राजनीतिक स्थितिको अन्त्य हुने खालको संसदको अवस्था त बनिरहेको छैन भन्ने खालको स्थितिको चिन्ता र डर पनि उनी व्यक्त गर्छन्।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टी धेरै बलियोसँग आएको छ, तर त्यति भन्दा भन्दै तपाईँले सँगसँगै तुरुन्तै भनिहाल्नुपर्ने कुरा के हो भने यसका अधिकांश जुन चाहिँ नेताहरू छन् अहिले जसलाई फिल्ड गरिँदैछ निर्वाचनमा, उनीहरू कोही पनि चाहिँ ग्रास रुट्सबाट आएका होइनन्। ग्रास रुट्स भनेको के भने कि उनीहरूले यो घर दैलो गरेकै छैन। उनीहरू जनतामा पसिना भिज्ने के अरे भिजाउने गरी निथ्रुक्क त्यो पसिना भिजाएर उभिएकै छैनन्। उनीहरूलाई गाउँघर निर्वाचन क्षेत्र थाहा नै छैन। मैले त्यो अपवादको कुरा गरेको होइन, होइन त त्यही समस्या तपाईँको अरू पार्टीहरूमा पनि भइरहेको छ। अहिले धेरै नेपाली कङ्ग्रेसमा पनि धेरै नयाँ मान्छे आउँदैछन्, एमालेमा पनि आइरहेको छन्। युवाहरूलाई इन्डक्ट गर्नुपर्ने आवश्यकता छ, तर कस्तो युवा होइन, कस्तो युवती। र हामी सामाजिक क्षेत्रलाई लत्याएर अनि समाजका लागि जसले आफूलाई साँच्चीकै प्रमाणित गरिसकेको छ उसको सर्टिफिकेट नहेरिकन निर्वाचनमा फिल्ड गर्ने हो कि होइन, त्यो एउटा हाम्रा लागि धेरै महत्त्वपूर्ण। त्यसो हुनाले जुन संसद आउँदैछ, हामी कहाँ कस्तो संसदको निर्माण हुँदैछ भने कि धेरै मान्छेहरूलाई पार्टी र सङ्गठनप्रतिको प्रतिबद्धता छैन। जस्तो हामीले नेपाली कङ्ग्रेस भन्छौँ, नेपाली कङ्ग्रेस भनेको सलाई कोरेर झ्वार्र निकालेको ज्वाला होइन, यसको धेरै लामो सङ्घर्षको इतिहास छ। हो, अहिलेका मान्छेहरूले नेपाली काङ्ग्रेसको स्थापनाकालीन जुन आदर्श छ त्यसलाई सरकार निर्माण र विघटनमा सीमित गराइदिए,
अर्थात् त्यो मर्म बुझेनन्, त्यो बुझ्ने खालको नेतृत्व
त्यो बुझेनन्। तर मान्छे मतदाता अहिले पनि आड भरोसा गर्दछ। जो चाहिँ सिरियस छ उसले कङ्ग्रेस चेन्ज होस् भन्दछ। कङ्ग्रेसलाई छोडेरै हिँडेको परिस्थिति भएको भए त रसातलमा पुगिसक्थ्यो नि त।
अहिले
अहिले नयाँ अनुहारहरू आएका छन् र एउटा युवा, अब मैले त युवा नै भन्नुपर्छ, ले नेतृत्व गरिरहेको पार्टी छ हामीसँग।
50 वर्षका भए।
एकैपल्ट एक झट्कामा 30 वर्ष यङ भएको छ। तपाईँ विचार गर्नुहोस्, यदि मैले 30 वर्ष एकैपल्ट कान्छो हुन पाएको भए मैले जीवनलाई कसरी हेर्थेँ होला, मेरो सङ्घर्षलाई कसरी हेर्ने थिएँ होला, मैले कस्तो किसिमको एउटा देशका लागि सपना देख्न सुरु गर्थेँ होला। अब गगन थापाले पनि त्यसै गरी त्यो हेर्नु होला।
अर्थात् यसलाई अलिकति प्रश्न पार्दा झापा 5 अहिले इपिसेन्टर छ र त्यहाँ प्रत्यक्ष लडाइँमा दुई प्रधानमन्त्रीका उम्मेद्वार छन्, जसमध्ये एउटा हार्दैछन् भने एउटा मात्रै व्यक्ति जानेछन्। त्यसमा पनि पुराना कि नयाँ भन्ने चर्चा छ भने त्यसले आगामी संसदमा पार्ने प्रभाव र सँगसँगै प्रधानमन्त्रीका रूपमा ब्रान्डिङ गरिएका गगनसँग उनको प्रतिस्पर्धाले यो अर्को परिदृश्य सिर्जना गरिरहेको छ। त्यसमा काङ्ग्रेसको फ्याक्टरले पनि काम गरिरहेको छ।
हुन त कतिपयले रविलाई चतुर मानिरहेका छन्। उनले बालेनलाई देखाएर पार्टी बलियो पार्नेदेखि आफू जेलमुक्त हुनेसम्मको अवसर पाएको चर्चा पनि छ। झापामा भिडेर बालेन आफै जोखिममा परेको र यसको फाइदा रविलाई नै हुने विश्लेषण गर्नेहरू पनि छन्। केपी शर्मा ओलीले त आज के भनेका छन् भने उनी उल्किने बानी रहेछ, उनलाई रविले फसाए। तर बालेन बिना तयारी र रणनीति अघि बढ्ने पात्र होइनन्। झापा रोज्नु उनको बाध्यता नभई आफ्नै चाहना र योजना हो, जसले गर्दा हालको शक्ति सन्तुलन र जनलहरलाई हेर्दा राजसभाभित्र रवि युग क्रमशः ढल्कँदै गएको र बालेन युगको उदय भइरहेको सङ्केत समेत मिल्दै गएको छ। यदि झापाको नतिजा बालेनको पक्षमा आएमा राजसभा मात्र होइन, समग्र देशको राजनीतिमा रविको स्थान सहायक र बालेनको स्थान निर्णायक हुने निश्चित छ। त्यस्तै गगनले देउवा रोक्दा बालेनले ओली रोक्नै पर्छ, नत्र त उनको खेल सुरुवात नहुँदै सकिन्छ। यसमा अर्को रोचक पाटो के छ भने यी दुवैले जेनजी आन्दोलनलाई स्वीकारेका छन्। यता ओली भने यसलाई नस्वीकार्ने अनि भिडेरै जानुपर्ने एजेन्डा भएका पात्र हुन्। अर्कातर्फ काङ्ग्रेसबाट बिच्किएको भोट नै सहरमा रासोपालाई जाने हो भने ग्रामीण भेगमा एमाले र नेपाली कम्युनिस्ट पार्टी जस्ता पुराना दलले सोहोर्ने हुन्। यो सन्दर्भमा थोरैलाई मात्रै रणनीतिक चुक भए, थोरै मात्र रणनीतिक चुक भए गगनले ठुलो मूल्य चुकाउनु पर्नेछ भने त्यही अवस्था बालेनको पनि छ। तर यही बेला डाक्टर शशाङ्क कोइराला, प्रकाशमान सिंह जस्ता नेता मैदानमा नदेखिँदा देउवाको मौनता समेत चुनावमा सबैभन्दा धेरैभन्दा धेरै सिट जितेर आफूलाई प्रमाणित गर्नुपर्ने गगनका लागि भारी पर्न भने सक्छ। अर्थात् उनका लागि आफ्नै पार्टीभित्रको जुन पुराना नेताहरू छन्, रुख पाए पनि मुख देखाउने स्थिति छैन, यसले समस्या गरिरहेको छ। विशेष महाधिवेशनबाट सात भाइलाई लतारेका, निर्वाचन आयोगले दिएको आधिकारिकता र सर्वोच्च अदालतले अन्तरिम आदेश नदिएर राजनीतिक र कानुनी वैधता प्राप्त गरेका उनीहरू अब सानेपा पनि जाँदैछन्। सबै थोक उनीहरूले भने जस्तै अघि बढेको छ, तर उनीहरूले काङ्ग्रेसमा देखिएको मनोवैज्ञानिक विभाजनलाई कति टाल्न सक्छन्, यसले पनि धेरै कुराको तय गर्नेछ। यद्यपि मधेस पसेर रणनीतिक मुख चालेका उनको साथमा भई विमलेन्द्र निधिले समेत जित्न सक्ने अवस्था छैन। अर्थात् यसबाट प्रश्न छ, बाहिर ओली बालेन भिडन्तमा देखिए पनि त्यसमा गगनको ग्रान्ड डिजाइनमा धेरै कुरा अडेको छ। यद्यपि नवनिर्वाचित महामन्त्री गुरुप्रसाद घिमिरेले त प्रत्यक्षमा 100 सिट समानुपातिकमा 35 लाख मत कटाउने सपना देख्न थालिसकेका छन्। अर्थात् हामी एक ढिक्का छौँ, हामी मिलेर जान्छौँ र अब कुनै तुस छैन र अब काङ्ग्रेस नै पहिलो पार्टी हो भन्ने उनको कन्फिडेन्ट देखिन्छ।
पार्टी अहिले एक ढिक्का छ। पार्टीका नेताहरू चाहिँ नवनिर्वाचित सभापतिको हस्ताक्षरमा चाहिँ उम्मेद्वार बनेर मनोनयन पत्र दाखिला गरिसक्नु भएको छ र प्रचारमा पनि जुटिसक्नु भएको छ र अहिले पार्टीभित्र कुनै मतभेद छैन।
यो अघि उहाँले भन्नुभयो नि जुन अब कतिवटा कति सिट जित्नुहुन्छ र
यसको तपाईँले भन्नुभएको कुरालाई हामीले दृष्टिगत गर्दै हिजो मात्रै चाहिँ अघिल्लो निर्वाचनमा जितेका चाहिँ सिटहरू यद्यपि ती गठबन्धनबाट जितेका सिटहरू थिए र अरू सिटहरू जो थोरै मतान्तरले 1000 भन्दा कम मतान्तरले हारेका सिटहरूमा हामीले दृष्टि पुर्याउँदाखेरि हेर्दाखेरि अध्ययन गर्दा लगभग 100 सिटमा हामी जित्न सक्छौँ भन्ने पूर्वानुमान गरेका छौँ।
यो अब जस्तै गगन थापालाई प्रोजेक्ट।
समानुपातिक मत कति जति प्राप्त हुन्छ, कति प्रतिशत प्राप्त हुन्छ भन्ने दाबी हो त?
समानुपातिकमा हामीले 35 लाख मत हामीले प्राप्त गर्छौँ घटीमा, कम्तीमा।
यो बीचमा केही सहजमा प्रचण्ड छन्, अर्थात् उनी चिलमा छन्। रुकुम पूर्व पुगेका उनी गगन भर्सेस डाक्टर अमरेश कुमार सिंह र ओली भर्सेस बालेन जतिको रस्साकसीको भिडन्तमा समेत छैनन्। जहाँ ओलीले जिते पनि वा गगनले जिते पनि या त ओलीको स्थानमा बालेनले जिते पनि जादुई अङ्क उनकै हातमा पुग्ने सम्भावना बढिरहेको छ। अर्थात् उनी आगामी संसदमा दुई ध्रुवको मध्यमार्गी बन्ने पात्र हुन सक्छन्। उनी जेन्जीलाई स्वीकारेका अनि दलहरूबीच एकता गर्न सक्ने तथा बालेनलाई लोकतन्त्रको फुल भन्न सक्ने पात्र हुन्। उनी रविका पक्षमा त निरन्तर बोलेकै पात्र हुन् भने कुलमान घिसिङसँग रासोपाले एकता गर्दा मात्रै थोरै बिच्किएका थिए। अब त्यो समस्या पनि छैन। यद्यपि उनलाई अलिक टाउको दुखाइ बागी उम्मेद्वारले बनाएको छ, अर्थात् आफ्नै पार्टीका बागी उम्मेद्वारहरू जसरी बढिरहेका छन् त्यसले भने उनलाई सिट बढी ल्याउनलाई समस्या भइरहेको छ। दाङ, सिन्धुली, उदयपुर, सर्लाही, कालीकोट लगायतका जिल्लामा पार्टीले तोकेका उम्मेद्वार विरुद्ध बागी उम्मेदवारी परेपछि त्यसलाई टुङ्गो लगाउन प्रचण्ड रुकुमबाट हतारिएर काठमाडौँ फर्किएका छन्। तर गजब त के छ भने 2070 सालपछि नेकपाले देशभरका 164 निर्वाचन क्षेत्रमा उम्मेद्वार उठाएको छ। यो रोचक पक्ष छ। अर्थात् आफ्नै उम्मेद्वार सबैतिर उठाउने हैसियतमा प्रचण्ड पुगेका छन्, 16 भन्दा बढी बामलाई एक ठाउँमा पुर्याएर। प्रचण्ड चुनावी प्रचारमा निर्वाचन क्षेत्रमा अब जाने कार्यक्रम छ नै। यता विश्लेषकहरू समेत आगामी संसद अझ हङ हुने र कसैले पनि बहुमत नल्याउने त बताइ नै रहेका छन्। अर्थात् आगामी निर्वाचन पछिको स्थिति अझ भयावह हुन्छ। त्यो संसद आजको दिनमा भन्दा बढी हङ हुन्छ अथवा आजभन्दा बढी दलहरूको सहयोगमा मात्रै सरकार बन्ने स्थिति हुँदै गर्दा आज जसरी दलहरूले यो स्थिति बनेको छ, बहुमत नल्याउने स्थिति बनेको छ, यसले अर्को समस्या आउँछ भन्ने उनीहरूले भनिरहेका छन्। यो स्थितिमा प्रचण्ड जस्ता शक्ति जो चाहिँ भिडन्तभन्दा अलिक मध्यमार्गी बाटोबाट अघि बढिरहेका छन् र एक किसिमको गठबन्धन पनि बनाएर अगाडि बढिरहेको अवस्था छ, उनीहरूका लागि चाहिँ यो फाइदाजनक हुन सक्छ। अर्थात् योभन्दा अगाडिको स्थिति नै जस्तो फर्स्ट र सेकेन्डले सरकार बनाउन नपाउने, तेस्रोले सरकार चलाउने स्थिति पनि बन्न सक्छ। अर्थात् पहिलो र दोस्रो पार्टी सत्ता र प्रतिपक्ष बने पनि तेस्रो चाहिँ मिलेर सरकारमा जाने स्थिति पनि बन्न सक्छ।
खड्गप्रसाद ओली जस्तो झापा 5 होइन, त्यहाँको अब त्यत्रो पल्ट चुनाव जितेको, फेरि एमालेको होलसोल लिडर र चाहिँ नि एकल भनौँ न, अब उहाँको अब प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, झन्डै 2/3 बहुमतको।
हो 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 हो
अब अहिले उहाँसँग प्रतिस्पर्धा गर्न जानुभएको जुन मेयर, पूर्व मेयर बालेन शाह हुनुहुन्छ, उहाँको र खड्गप्रसाद केपी ओलीको त बिचमा पनि अलिकति सामाजिक सञ्जालमा पनि हामी देख्थ्यौँ नि एक किसिमको, हगि अब भनौँ कि एक किसिमको टकराव क्या।
वारै हो। हो अँ अँ
अब त्यो टकरावले गर्दा बालेनजीले त्यहाँ रोज्नुभयो।
अँ
अब त्यो रोजाइमा पनि उहाँलाई पनि एउटा रिस्क पनि छ र धेरै ठुलो बेनिफिट पनि छ। मलाई सोध्नुहुन्छ भने हेरी उहाँ विनर हुनुभयो भने केपी ओली जस्तोलाई झापा काठमाडौँको मेयर होइन, काठमाडौँको बासिन्दा, त्यो पनि उमेर कच्चा, धेरै उमेर पनि भएको छैन, भर्खर एकपल्ट मेयरमा आउनुभएको मान्छे त्यत्रो चुनौती दिएर त्यहाँ गएर जितेर आउनुभयो भने त, र उहाँहरूलाई त राजसभाले फेरि प्रधानमन्त्री पनि क्यान्डिडेट भनिसकेको छ भनेपछि उहाँको शक्ति त शक्ति र उहाँको ओज पनि त्यो पनि बढेर जान्छ।
अँ कसरी? अँ छैन। अँ अँ पार्टी कब्जै हुने खालको हुन्छ कि क्या हजुर?
त्यो चाहिँ बढेर जान्छ। किन बढेर? तर हार्नुभयो भने फेरि उहाँले उहाँ डिफिटेड हुनुभयो भने त फेरि त्यसले ल्याउने परिणाम पनि फेरि, परिणाम भनेको मतलब त्यसपछिको नतिजा पनि फेरि उहाँको लागि पनि पार्टीको लागि पनि त्यो अलिकति उ नै छ, रिस्क नै छ क्या वास्तवमा। यो कुरा अग्नि परीक्षा हो, यो अग्नि परीक्षा छ।
अग्नि परीक्षा
अब यतापट्टि गगन थापाको, उहाँ पनि अब काठमाडौँबाट यसरी 4 नम्बर क्षेत्रबाट निर्वाचित हुनुभएको होइन, अब युवा नेता, अब काङ्ग्रेसको वृत्तभित्र अलिक चर्चित नै हो पहिलेदेखि, र अहिले त झनै चर्चित हुनुभयो।
गगनको सन्दर्भमा हो हो
उहाँले किन यहाँ दुई दुईचोटि जितेको ठाउँ छोडेर त्यहाँ जानुभयो त? हुन त पहिला पनि उहाँले योभन्दा अगाडि पनि सर्लाहीबाट उठ्ने अरे उठ्ने अरे भन्थ्यो क्या, हामीले पनि यसो हल्ला त सुनेका थियौँ।
हो हो जान्छु भनेर भन्नुभयो। यहाँ स्वर्णिमलाई दिने पनि भन्नुभयो,
यसो राजनीतिमा अब त्यति बेला चुनावको बेला चासो राख्दा मलाई पनि अलि याद छ,
स्वर्णिमलाई यहाँ दिन्छु म चाहिँ सरलाई जान्छु हो
सर्लाही जाने भन्ने। अब त्यो सर्लाहीमा सायद उहाँहरूले सेफ, नेपाली काङ्ग्रेसको सेफ पोजिसन र त्यहाँ कुनै न कुनै किसिमको उहाँहरूले पनि रेक्की त गरेकै होला।
होला।
मलाई के लाग्छ भने बालेन शाहले पनि रेक्की गरेको होला, त्यो टिमले पनि, गगनको टिमले पनि रेक्की चाहिँ गरे होला।
अँ अँ
रेक्की नगरी त्यो लेभलको प्राइम मिनिस्टरकै क्यान्डिडेट हुँ भन्ने हुन् दुइटै।
हो हो अँ
फेरि हेर्नु यहाँ राजसभाबाट प्रधानमन्त्रीको ऊ, नेपाली काङ्ग्रेसबाट त सभापति भइसक्यो, उहाँ त पहिला पनि शेरबहादुर देउपासँग संसदीय दलकै नेता लडेको हो है।
ओ अँ
त्यस कारण त्यो उहाँहरूले रिस्क पनि लिनुभएको छ। वास्तवमा दुइटै तराईमै जानुभयो, तर तराई भन्दाखेरि चाहिँ नि झापालाई त के तराई भन्ने, झापामा त अब तराईवासी भन्दा पहाडी मूलको बढी छ,
पहाडेको जनकपुर। तर पोलिटिकल क्याम्पेन त तराईबाटै सुरु भयो, जनकपुरबाट।
क्याम्पेन तराईमा भयो, तराईमा भयो। यहाँ के भयो भने अब बालेन शाह तराई मूलको मान्छे पहाडी बस्ती भएको ठाउँमा बढी भएको ठाउँमा जानुभयो, गगन थापा यहाँ पहाडी मूलको मान्छे तराई बस्ती भएको ठाउँमा सर्लाहीतिर उहाँ जानुभयो।
ओ हो जानुभयो।
भनेपछि यसले एउटा म्यासेज त राम्रो दिएको छ हेर्नुहोस्, किनभने यहाँ जुन एउटा क्षेत्रीयता जातीयताको कुरा हुन्छ नि, त्यसलाई यसले पनि अलिकति यसले जवाफ दिन्छ क्या।
अँ अँ
अब यहाँ चाहिँ नि कसैको पनि बहुमत आउँदैन भन्ने चाहिँ नि त मैले त तपाईँलाई अघि नै भने, मेरो अब आयो भने त्यसलाई भयङ्करै मानुला, अनौठो मानुला, त्यो एक्सेप्सनल मानुला, अपवादको रूपमा यो चाहिँ भयानकै भयो भन्नुला, नत्र भने को लार्जेस्ट पार्टी हुने भन्नेमा छ।
अँ अनौठो मानौ, अपवाद। अँ अँ अँ
त्यसमा चाहिँ मधेसमा वर्चस्व कायम नगरिकन लार्जेस्ट पार्टी पनि हुन सक्दैन क्या अहिले।
हो, स्थिति त त्यही हो। अँ
मधेसमा उछिन पाछिन छ क्या अहिले तपाईँलाई।
अँ हो, यो निर्वाचनले गठबन्धनको संस्कारलाई अन्त्य गरिदिएको छ। यसले आगामी निर्वाचन दलहरूको वास्तविक शक्तिको परीक्षणको आधार हुनेछ, जहाँ नयाँ भर्सेस पुराना भन्दा पनि जेनजी विद्रोहलाई स्वीकार गर्ने र नगर्ने बीचको भिडन्त समेत छ। यसले आगामी संसदको ध्रुवीकरण समेत यही आधारमा हुने अवस्था आए बालेन, गगन र प्रचण्ड एकै ठाउँमा उभिने अवस्था आए पनि नौलो मान्नुपर्ने छैन। यद्यपि यसलाई धेरैले डेमोक्रेटिकहरूको ध्रुवीकरणको आधार, कम्युनिस्टहरूको किनाराकृत हुने अवस्थाको सुरुवातका रूपमा समेत व्याख्या समेत गरिरहेका छन्। त्यो के हुन्छ त्यो हेर्न भने पर्खिनुको विकल्प छैन। अवस्था एबिसीको यो अङ्क यति नै। अर्को अङ्कमा हामी फरक विषयवस्तुका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि आगे चाहन्छु। नमस्कार।